नमस्ते, म कलाकार दयाहाङ राइ। तपाईँ अहिले हेरिरहनु भएको छ कार्यक्रम मेरो कुरा। अलिअलि व्यस्तै छु, अब कामहरू भइरहेछ। भर्खर लुट्टुको सुटिङ सिद्धियो, अब घामपानीको तयारीमा छु। त्यस पछाडि अब ह्याप्पी डेज भयो। सुरुवातीका दिनहरू जसरी मैले बुझेको थिएँ वातावरण त्यस्तो थिएन। बाहिरको वातावरण चाहिँ मैले भित्रबाट जे बुझेको थिएँ अभिनय र अभिनेतालाई जे बुझेको थिएँ, बाहिर यस्तो किसिमको वातावरण थिएन, अहिलेको जस्तो वातावरण थिएन। कठिन नै थियो। म अभिनेता हुँ भनेर कहीँ मेरो आफ्नो परिचय दिँदाखेरि पनि हाँसोको पात्रको रूपमा हुन्थेँ होइन। तर मेरो तर्फबाट मैले कोसिस गरिरहन्थेँ। म अभिनेता हुनु स्थापित हुन नसके पनि रङ्गमञ्चको लागि त म काम गर्न सक्छु म अभिनेताको रूपमा। र त्यसबाट पनि मलाई विश्वास भएन, मलाई विश्वासका साथ लिएनन्। सिनेमाको त परै जाओस्, रङ्गमञ्चमा त थियो। यदि भएनन् भने म राम्रो अभिनय बुझेको व्यक्ति चाहिँ हुन्छु भन्ने चाहिँ लाग्थ्यो। विभिन्न किसिमका चरित्रहरूको चाहिँ जीवन बुझ्नु रहेछ, आफू मार्फत चाहिँ नै अरू चरित्रको अन्य चरित्रको कथा भनिनु न रहेछ भन्ने बुझ्दै गएँ। त्यस कारणले झन् रमाउँदै गएँ। आज आएर अभिनय सिकिसकेपछि आज आएर मैले यसलाई पेसाको रूपमा अँगालेको छु र अलि व्यावसायिक अभिनेताको रूपमा नै लिएको छु। भोजपुरको खावा भन्ने गाविसमा मैले स्कुल र कलेज पनि मैले भोजपुरमै, कलेजको आधी पढाइ कलेज भोजपुरमै लिएको सदरमुकाममा। तर गाउँ नजिकै मैले स्कुल र गाउँभन्दा अलिक टाढाको गाविसमा मैले हाई स्कुल पास गरेको हो र मेरो आधा जीवन गाउँमै बितेको हो। जति बेला मैले चलचित्र गाउँमा बसेर हेर्थेँ त्यो चलचित्रमा आफूलाई फिट त देख्दिनँ थिएँ, तर मलाई एउटा कुरा जिज्ञासा के हुन्थ्यो भने मैले राम्रो राम्रो कथाहरू, नीतिकथा, लोककथा, दन्तेकथा, अनि भनौँ मिथिकल कथाहरू थुप्रो आमाको मुखबाट सुनिरहन्थेँ। र चरित्रको मलाई एकदमै माया लागिरहन्थ्यो, एकदमै लोभ लागिरहन्थ्यो। अनि त्यतिखेर कार्टुन म्यागजिनहरू आउँथ्यो, स्टोरी, अथवा त्यस पछाडि मैले पढ्न थालेको, फेरि कथा सुने पछाडि फेरि पढ्न थालेको भनेको यो के भन्छ त्यसलाई, कमिक्स भन्थे, हिन्दीमा आउँथ्यो। अनि त्यहाँनिर इमेजिनेसनको क्यारेक्टरहरू हुन्थ्यो, तिनका कथाहरू हुन्थ्यो। त्यो हेर्दा चाहिँ मैले नि त्यो चरित्रहरू चाहिँ नि यस्तो इन्ट्रेस्टिङ लाग्थ्यो चाहिँ उसको चाहिँ कथा किन भनिएन, उसको कथा किन लेखिएन, मैले सुने मात्रै, त्यस्तै कथा पढ्नु पाएँ, त्यस्तै देख्नु पाएँ भन्ने जिज्ञासा हुन्थ्यो। सिनेमामा हेर्थेँ, सिनेमामा यो यसरी भन्नु पाएँ, जिज्ञासा चाहिँ लागिरहन्थ्यो होइन। तर पछि गएर सिनेमामा म यसो गर्छु भन्ने चाहिँ आँट आउँदैन थियो। आँट किन आउँदैन थियो भने म जुन ठाउँमा जन्मेँ हुर्केँ त्यहाँ मैले त्यत्रो सपना देख्नु भनेको त्यो मेरो लागि चमत्कार हुनु थियो। तर पछि त्यही सपनाले कुतकुतायो। त्यो कुतकुताउँदाखेरि एक किसिमको मेरो लाइफमा पछिल्लो समय मैले पनि नसोचेको चमत्कार चाहिँ पाएँ। म काहीँ सेटमा अलिकति राम्रो कपडा लाएर गएँ भने पनि तपाईँ चाहिँ यसको, म एक्टर भएर जान्थेँ, तपाईँ चाहिँ यसको प्रड्युसर हो भनेर सोध्नुहुन्थ्यो। अलिकति सामान्य खालको कपडा लाएर गयो भने म सिनेमाको यो सिनेमाको लागि चाहिँ म आएको भनेर तपाईँ टेक्निसियन हो भनेर सोध्ने। यो रमाइलो रमाइलोहरू त कति छन् होइन, धेरै कुराहरू छ। भनेको मतलब कि जसै गर्दाखेरि पनि त्यो समयमा म एक्टर हुँ भन्नुको लागि चाहिँ अप्ठ्यारो स्थिति थियो। यति लकी मान्छे चाहिँ हो, त्यति हुँदाहुँदै पनि डिरेक्टरले मलाई विश्वास गर्नुहुन्थ्यो कि मैले चाहिँ नि आजको दिनसम्म सङ्घर्षको बेलामा मलाई बुझ्ने तरिका फरक थियो होला, तर सङ्घर्षको बेलादेखि नै मैले कुनै पनि काम माग्नु चाहिँ जानु परेन। यो चाहिँ मलाई लकले साथ दिएको, मेरो भाग्यले साथ दिएको। तर काम डिरेक्टरले विश्वासका साथ मलाई बोलाउनुहुन्थ्यो, म काम गर्न जान्थेँ। तर सेटमा अन्य मेम्बरहरूले चाहिँ मलाई कि यो टेक्निसियन हो कि प्रड्युसर हो भनेर यसरी राम्रो कपडा लाएर चिटिक्क परेर गयो भने यो प्रड्युसर हो भन्नुहुन्थ्यो, अलिक सामान्य खालको लगायो भने टेक्निसियन हुनु भन्नुहुन्थ्यो। तर डिरेक्टरको लागि त म एक्टर थिएँ होइन।
त्यो संयोग चाहिँ नै सुरुवाती दिनदेखि नै एक किसिमको मिठास पनि छ, दुःख लाग्ने कुरा कहीँ पनि छैन। है मानिसमा बुझाइमा फरक न थियो होइन। त्यस कारणले क्यारेक्टर मैले सिनेमा पाउनको लागि अथवा यो पाउनको लागि त्यत्रो धेरै धेरै सङ्घर्ष गरेँ भन्नु पनि व्यर्थ छ। तर एउटा म एक्टर हुँ भनेर बुझाउनुको लागि चाहिँ गाह्रो थियो। जिज्ञासु मान्छे हो म, मलाई जहिले पनि धेरै कुराको जिज्ञासा जन्मिरहन्छ। शालीन त होला, घरिघरि उग्र पनि छु, आफूलाई चित्त नबुझे खण्डमा उग्र पनि हुन्छु होइन। तर मुख्य कुरा चाहिँ म अलि बढी जिज्ञासा बोकेको मान्छे हो। खुसी लाग्छ जो जसरी मलाई चिन्नुहुन्छ, मेरो जे क्षमता छ त्यो क्षमताभन्दा सायदै माथिको इज्जत मैले पाएको छु। त्यस कारणले बढी नै जिम्मेवारी महसुस गर्छु। मसँग बढी नै जिम्मेवार मैले बढी नै अलिकति ममाथि ठुलो जिम्मेवार थपिएको महसुस गर्छु, किनभने जो क्षमता छ त्यो क्षमताभन्दा धेरै नै इज्जत पाएको छु जस्तो मलाई चाहिँ आफूले आफूलाई कोट्याउँदा चाहिँ लाग्छ। मैले जहिले पनि कोसिस गरिरहेको छु, म आफू चाहिँ इमान्दार भएर काम गर्ने चाहिँ कोसिस गरिरहेको छु। यो म इमान्दार हुने चाहिँ नि म बाँचिन्जेलसम्म म साँच्चैकै इमान्दार भएर काम गर्ने कोसिस गर्छु। विशेष गरेर त लुटले मलाई धेरै नै पपुलर बनाएको हो। म थिएटरमा हुँदाखेरि पनि एक किसिमको भनौँ न त्यो सर्कलमा म निकै मलाई राम्रै चिन्नुहुन्थ्यो, एक किसिमको पपुलारिटी त्यहाँ पनि थियो। म त्यसैमा चित्त बुझाएको थिएँ। जब सिनेमा गरेँ, सिनेमा गर्दाखेरि 10 ढुङ्गा गर्दाखेरि म आफूलाई के ढुक्क भयो भने म अब सिनेमाको लागि पनि एक्टर भएँ भन्ने, एक्टिङ गर्नु सक्दो रहेछु भन्ने विश्वास भयो। लुट खेलिसकेपछि त व्यावसायिक रूपमा यति चर्चित भयो कि साँच्चीकै गाह्रो भएको थियो। अहिले पनि गाह्रै हुन्छ। आफूसँगको गुनासो नै केही छैन, किनभने मैले जो रोजेको काम गरेको छु र यो जोबाट म रमाउन चाहन्छु सँगै काम गरेको छु, त्यसैमा काम गरेको छु। मैले मनपर्ने काम नाटक बनाउनु, नाटकमा अभिनय गर्नु, सिनेमा गर्नु, सिनेमामा अभिनय गर्नु, सिनेमा मार्फत अथवा नाटक मार्फत कुनै चरित्रलाई बन्नु, यो काम गरिरहेको छु। केही गुनासो छैन। म ठुल्ठुलो कुराहरू, मसिनो कुराहरू मेरो लागि एकदमै सामान्य नै लागिरहन्छन् कि कहिले पनि म दुःखी पनि हुन चाहन्न र धेरै खुसी भएर फुर्किन पनि सक्दिनँ, किनभने एक सामान्य मान्छे थिएँ, सामान्य मान्छे नै हुँ, सामान्य मान्छे नै छु होइन। म त्यही भएर बाँचिरहँ जस्तो लाग्छ। त्यस कारणले जीवनमा धेरै खुसीका क्षणहरू पनि आए, सम्झिन बिर्सनै नसक्ने क्षणहरू पनि आए, तर त्यो चिजहरू मेरो जीवनमा हुनु थियो र भयो भनेर इजिली लिइदिन्छु। जसले मलाई जन्माउनु भयो, हुर्काउनु भयो र मलाई प्रेरणा यो दिनुभयो कि छोरा तैँले जीवनमा यही बन भनेर कहिले पनि भन्नु भएन र त्यति साह्रो प्रेरणा दिइरहनु भयो कि उहाँले सोचे जस्तो मलाई प्रेसर दिइरहनु भएन। क्रिएटिभ कुराहरू बरु सिकाइरहनु भयो। मैले भने मेरो लागि कथा चरित्रहरू उहाँले नै भनिरहनु भयो। दैनिक जीवनमा सामान्य डोको नाम्लो बुन्न, गाउँले जीवनको डोको नाम्लो बुन्न पनि उहाँले सिकाउनु भयो, त्यो पनि म जान्दछु। यति कुरा हो कि आमाजीले मलाई जीवनमा भोकै त कहिले हुँदैनस् भन्ने खालको सिपहरू सिकाउनु भयो, तर यही गर छोरा भनेर कहिले पनि भन्नु भएन, त्यो स्वतन्त्र रूपमा छोडिरहनु भयो। पारिवारिक मेरो साधारण परिवार हो, खेती किसानीबाट चल्ने, आमा बुवाको जागिर पेन्सन केही पनि थिएन। सामान्य खेती किसानीबाट एकदमै राम्रो तरिकाले जीविकोपार्जन चलाउन सक्ने परिवारमा जन्मे हुर्केको हो। अहिले आएर मेरो बाबा हुनुहुन्न, आमाजीहरू दुईजना हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो दुईजना बहिनी छन्, मेरो श्रीमती छ, एकजना छोरा छ। हामी सबैजना खुसी, भनौँ न एक किसिमको खुसी भएर बाँचिरहेका छौँ। परिवारलाई पनि खुसी बनाउने कोसिस गरिरहेको छु। सामान्य जीवनशैलीमा अहिले पनि आनन्दले बाँचिरहेका छौँ।
आमाजीको सोच त जहिले पनि छोरा ज्ञानी होस्, ठुलै होस् भन्ने होला। आमाजीको अपेक्षा के थियो मैले सोधेको पनि छैन र आमाजीले यही हो अघि पनि भने यही बन भनेर मैले सोचेको पनि छैन। त्यस कारणले कति खुसी हुनुहुन्छ मेरो आमाजी थाहा छैन, कहिले पनि प्रश्न उत्तर गरिनँ, तर आशीर्वाद दिइरहनुहुन्छ, यो नै ठुलो कुरा हो। परिवारमा श्रीमतीको लागि जहिले पनि जो श्रीमतीले चाहने त त्यही होला, सँगै साथ होस्, सुख दुःखमा साथ दिइरहोस् भन्ने। तर बढी मात्रामा समय म अन्त दिइरहेको हुन्छु, आफ्नो काममा हुन्छु, त्यो गुनासो उसमा होला। छोराकोमा झनै पक्का नै भइहाल्छ, सानो छ, उसले अहिले बुझ्दैन, बाबालाई पापालाई खोजी नै रहँदो होइन, एक किसिमको पापा बिनाको खाली महसुस गर्दो। बहिनीहरूको पनि आफ्नो इच्छा होला, म उनीहरूलाई पनि कहिले पनि सोधेको छैन, आमाजीबाट गुण पाएको छु, के गर्नु चाहन्छौ मैले सोधेको छैन। उनीहरू पढिरहेका छन्, उनीहरूको इच्छा अनुसार सहयोग गरिरहेको छु। दाईले मलाई, मेरो दाई व्यावहारिक हिसाबमा मेरो भाइ अथवा दाई साथी जस्तै हुनुहुन्छ, सामान्य जीवन चलिरहेछ। अपेक्षा के छ मैले सोधेको पनि छैन। दर्शक श्रोताले यति धेरै माया गरिरहनु भएको छ, मलाई जहिले पनि कमेन्ट गरिरहनु भएको छ, तपाईँले राम्रो सिनेमामा काम गर्नुहोस्, बरु थोरै सिनेमा गर्नुहोस्, राम्रो काम गरिरहनुहोस् भनेर भनिरहनुहुन्छ। त्यो कोसिस छ मेरो तर्फबाट पनि जारी छ। दर्शकहरूले भनेअनुसार अलिक बढी सिनेमा काम गरिरहेको छु रे, मलाई पनि लागिरहेको, समय दिन सकिरहेको छैन। केही त्यस्ता रमाइला अथवा बिरामिला बाध्यता घटनाहरू घट्छन् जो चाहिँ मैले काम गरिरहेको छु, त्यसै कारणले होला। तर त्यही हो, निराश बनाउने नबनाउने कोसिस, निराश नबनाउने कोसिस चाहिँ गरिरहन्छु।